पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध किटानी जाहेरी समेत परेको छ। अब यसको कारबाही प्रक्रिया प्रहरी र सम्बन्धित निकायहरूले कसरी अगाडि बढाउँछन् यहीँबाट सुरु गरौँ।
होइन, एउटा कुरो के छ भने तपाईँको 24 गते 23 र 24 गतेको घटनामा होइन राज्यले चाहिँ नि दमन गर्यो भन्ने आरोप छ हो।
हजुर
त्यो आरोपको सम्बन्धमा राज्यका विभिन्न ओहदामा बसेका व्यक्तिहरूको कसको के भूमिका रह्यो त्यो बेला 23 गते र 24 गतेको घटनाको सम्बन्धमा होइन, विभिन्न ओहदामा रहेका महानुभावहरूको कसको के चाहिँ नि भूमिका रह्यो त्यो बेला भनेर यसको यथार्थ चाहिँ नि जानकारीका साथ प्रतिवेदन दिनको लागि नेपाल गभर्मेन्टले तपाईँको एउटा चाहिँ नि आयोग, न्यायिक आयोग गठन गरेको हामी सबैलाई थाहा छ होइन।
हजुर
त्यही सम्बन्धमा आयोगले काम पनि थालिसकेको अवस्था छ। अब अहिले केही दिन अगाडि चाहिँ त्यो बेलाको प्राइम मिनिस्टर र गृहमन्त्रीको नाम चाहिँ नि किटेर जाहेरी पनि प्रहरीमा अस्ति बुझाइयो भन्ने कुरा पनि आयो होइन।
हजुर हजुर
त्यो जाहेरी चाहिँ नि वास्तवमा साँच्चीकै तपाईँको टिप्पणी गर्ने हो भने त्यो जाहेरीलाई चाहिँ नि आयोगको कार्यक्षेत्रले चाहिँ नि समेट्छ हेर्नुहोस् होइन। किनभने समग्रमा खालि दुईजना व्यक्ति मात्रै होइन नि, हाम्रो then prime minister र then गृहमन्त्री को विषय मात्र यो होइन, त्यसमा अन्य चाहिँ नि महानुभावहरू पनि जोडिएका छन्। त्यसमा चाहिँ नि गृह मन्त्रालयका सचिव हुनुहुन्छ, सिडिओ हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, सबैको त्यो बेलामा 23 गते, खास गरेर 23 गते र 24 गतेको चाहिँ नि घटनाहरूमा भूमिका छ भन्ने कुरो चाहिँ नि आएको छ। त्यसले गर्दा समग्रमा आयोगकै यो चाहिँ नि क्षेत्राधिकार पर्ने विषय भएको हुँदा प्रहरीले चाहिँ नि यो जाहेरीलाई चाहिँ नि आयोगमा चाहिँ नि दिएको भन्ने जानकारी पनि आएको छ होइन। एउटा कुरो के हुन्छ भन्दाखेरि यो यस्ता चाहिँ नि घटनाहरू होइन, नियमित प्रक्रिया बाहिरका कुराहरू पनि सम्बोधन गर्नुपर्ने हुँदा जाँचबुझ आयोग चाहिँ नि गठन हुने गर्छ विगतमा पनि होइन।
हजुर
तर विगतमा भएका जाँचबुझ आयोगले चाहिँ नि कारवाही गर्यो गरेन त्यो सर्वविदितै छ होइन।
हजुर
कसैलाई पनि अनुसन्धानको दायरामा ल्याएन, कारवाहीको दायरामा ल्याएको पनि मैले बुझेको छैन होइन।
हजुर
तर अहिले अवस्था अलिकति पृथक छ होइन। राज्यले गम्भीर भएर चाहिँ नि सोच्नै पर्छ। पहिलो दिन 19 जना होनहार विद्यार्थीले मृत्युवरण गर्न पुग्नुभयो होइन।
हजुर
त्यो इतिहासमै चाहिँ नि के अरे पछिसम्म चाहिँ नि सम्झिने घटनाको रूपमा दर्ज भएको छ होइन।
हजुर।
त्यसले गर्दा सरकार चाहिँ नि गम्भीर हुन जरुरी छ।
अब यो विषयमा कुरा गरिरहँदाखेरि अर्को गम्भीर प्रश्न पछिल्लो समय खडा भइरहेको छ। प्रहरीका 1200 हतियार अहिलेसम्म पनि गायब छन्, कतै लुकाइएको छ, आन्दोलनकारीहरूले ती हतियारहरू लुकाएका छन् भनिएको छ। यसले भोलिका दिनमा नेपाली समाजमा कस्तो खाले समस्या निम्त्याउन सक्छ, यसबारेमा पनि भनिदिनुहोस् न।
राम्रो प्रश्न सोध्नुभयो। एउटा कुरो के छ भन्दाखेरि हतियार चाहिँ नि लुटिँदाखेरि मैले पनि यहाँले पनि देख्नु भएकै छ, हतियार लुटिँदाखेरि हतियार बोकेर जाने व्यक्तिहरूले त्यो हतियारलाई चाहिँ नि खेलौना जस्तो खेलाएर ब्यारेकबाट लिएर गइरहेको हामीले देख्यौँ।
हजुर
मैले यो कुरो किन भन्न खोजेको हो भने त्यो बेलामा उदण्डता चाहिँ नि मचाउन, विध्वंस मचाउन होइन, लुट गर्न एउटा चाहिँ नि समूह चाहिँ नि उद्धत देखियो। बिहान त यो घटना, यो अप्रिय घटना सुरु हुने बेलादेखि नै जेनजीले आफ्नो आन्दोलन विथड्र गरिसकेको थियो होइन। उहाँहरूसँग यो 24 गतेको यो विध्वंस घटनासँग जेनजी विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि प्रत्यक्ष सम्बन्ध चाहिँ नि छैन, हेर्नु छ जस्तो लाग्दैन, छैन पनि। तर जसरी हतियार चाहिँ नि बोकेर यो केटाहरू, एउटा युवाहरू चाहिँ नि ब्यारेकबाट बाहिरिएका थिए नि होइन, ती व्यक्तिहरू चाहिँ नि झ्वाट्ट हेर्दाखेरि तपाईँको हतियारको बारेमा जानकार भएको जस्तो देखिन्थेन, जसरी खेलौनाको रूपमा खेलाउँदै लिएर हिँडे।
हजुर
अब महत्त्वपूर्ण कुरा, गम्भीर कुरा कहाँ छ भन्दा सरकारले विभिन्न मितिमा उर्दी जारी गर्यो, निर्देशन दियो, तपाईँहरूलाई यो मितिमा हतियार चाहिँ बुझाउन ल्याउनुहोस्, कारवाही हुन्न भनेर पटक पटक धेरै पटक निर्देशन दियो, जानकारी गराउँदा पनि आजको मितिसम्म हतियार चाहिँ नि बुझाउन ल्याएको देखिएन। हेर्नुहोस् है, यो गम्भीर विषय नै यहाँनिर छ। अब यो हतियार ती खेलौनाको रूपमा चाहिँ नि के अरे खेलाउँदै बाहिर निस्किएका ती युवाहरूको हातमा छ त यो हतियार कि कतै चाहिँ आपराधिक समूहमा चाहिँ यो हतियारको चाहिँ पहुँच भयो भने अवस्था के होला है?
हजुर,
यो चाहिँ गम्भीर विषय छ। हेर्नुहोस्,
हजुर। अब यो हामीले गम्भीर विषयको कुरा गर्दा देश अहिले पनि एक किसिमको सङ्क्रमणकालीन अवस्थामा छ, अन्तरिम सरकार बनेको छ, जेनजी आन्दोलनमा थुप्रै सरकारी तथा निजी संरचनाहरू ध्वस्त भएका छन्, देशको आर्थिक स्थिति पनि के अरे डामाडोल छ र यसै समयमा देशमा शान्ति, स्थिरता र सुरक्षाको स्थिति पनि डामाडोल भयो भने देश त अर्को विषम परिस्थितिमा जाने सङ्केत देखियो नि त यहाँनिर, होइन?
एकदम एकदम हेर्नुहोस्, अझ चाहिँ नि अझै गम्भीर विषय त जस्तो बेला बेलामा अब विभिन्न जेनजीका भाइहरूले चाहिँ नि भोलि पर्सि कहिले के अरे एउटा चाहिँ नि विरोध कार्यक्रम राख्ने भन्ने कुरा मैले सोसियल मिडियामा हेरेको छु होइन।
हजुर हजुर,
त्यस्तै गरेर अर्को समूहले छठ पछि विभिन्न आन्दोलनका कार्यक्रमहरू ल्याउने भनिरहेको छ। एउटा गम्भीर प्रश्न कहाँनिर उठ्छ भन्दाखेरि हिजो तपाईँको हात हतियार नभएका व्यक्तिहरूले 24 गते खास गरेर हात हतियार नभएका व्यक्तिहरूले त त्यस्तो विध्वंस मचाए भने अहिले त तपाईँको 1100देखि 1200 हतियार चाहिँ नि व्यक्तिको कब्जामा छ होइन।
हो,
त्यो प्रदर्शनमा त्यसै पनि जहिले पनि स्वार्थ समूहको चाहिँ घुसपैठ चाहिँ हुन्छ। हेर्नुहोस्, यही बेला अन्य एजेन्डा समेत बोकेका चाहिँ नि मानिसहरूले चाहिँ नि आन्दोलनको मौका छोपेर गलत हरकत गर्यो भने त्यो क्षतिको अनुमान हामीले गर्नै सक्दैनौँ।
पक्कै, हजुर।
हेर्नुहोस्, त्यसले गर्दा यो एउटा कुरो त हतियार अझ पनि व्यक्तिको कब्जामा रहेको अवस्थामा विभिन्न व्यक्ति समूहहरूले गरिने आन्दोलन चाहिँ नि धेरै चाहिँ नि एकदमै तपाईँको गम्भीर चाहिँ नि के अरे समीक्षा गर्न जरुरी छ। हेर्नुहोस्,
अब यो हात हतियार लुटिएका छन्, करिब 1200 प्रहरीका हतियार यति बेला आन्दोलनकारी, त्यसै गरी त्यति बेलाका आन्दोलन गर्नेहरूले लुटेका छन् भनेर यो खबर हामीले भनिरहँदाखेरि प्रहरीका वर्दी समेत लुटिएका छन्। हेर्नुहोस्, भर्खरै प्रहरीकै निकायले पनि प्रहरीका वर्दी समेत लुटिएका छन्।
हो
ती वर्दी लाएर भोलिका दिनमा हुने आन्दोलनमा ती स्वार्थ समूहहरू सामेल भएर झन् देशमा ठुलो विध्वंस मचाएको खण्डमा त देशमा के हाल होला, कस्तो स्थिति आउला, त्यसको परिकल्पना कसरी गर्ने?
अहिले हो ठिक भन्नुभयो, अहिले नै शान्ति सुरक्षाको अवस्था अनुकूल भइसकेको छैन।
हजुर
सुरक्षा निकायहरूले अनुकूल बनाउने भरमग्दुर प्रयास गरिरहेको छ, त्यो यहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन। कार्यदल बनाएर, टिम बनाएर जघन्य प्रकृतिका अपराधमा कैद सजाय ठेकिएका व्यक्तिहरू र लुटिएका हतियारको खोजी प्रहरीले गरिरहेछ। हेर्नुहोस् है, यही बेला चाहिँ नि, यही बेला तपाईँको प्रकृतिले पनि साथ दिएन होइन। सम्पूर्ण जनशक्ति सुरक्षाकर्मीहरूको नेपाल सरकारकै सम्पूर्ण जनशक्ति उद्धारमा चाहिँ नि लाग्नु परेको अवस्था छ। यही बेला ठ्याक्कै तपाईँको विभिन्न व्यक्ति सङ्गठन समूहहरूले चाहिँ नि आन्दोलनको घोषणा गर्नुभयो भने यो बेला झन् शान्ति सुरक्षाको अवस्था प्रतिकूल हुन सक्छ। ती व्यक्तिहरूसँग ठुलो हतियार मात्रै लुटेको कहाँ हो र? तपाईँको हत्केलामा अटाउने सर्ट फायर आर्म्स पनि चाहिँ नि लुटिएको छ।
हजुर
त्यो हतियार लिएर भोलि गोजीमा राखेर अथवा चाहिँ नि कम्मरमा बेरेर ती हतियारहरूको चाहिँ नि मिसयुज चाहिँ नि के अरे भयो भने यसले गम्भीर चाहिँ नि परिणाम निम्ताउने हुँदा होइन, जुनसुकै कार्यक्रम पनि गर्न सकियो होइन, त्यो त चाहिँ नि के अरे संविधान प्रदत्त अधिकार पनि हो, गर्न सकिन्छ होइन।
हजुर
तर त्यसलाई चाहिँ नि राम्रोसँग विश्लेषण गरेर आन्दोलनमा सहभागी हुन आउने आफ्ना कार्यकर्ताहरूलाई नजिकबाट होइन एकदमै निहालेर होइन तपाईँको आन्दोलन गर्दा राम्रो हुन्छ।
हजुर,
तर यहाँ त के हुन्छ भन्दाखेरि जतिसुकै आन्दोलन विगतमा यहाँले पनि देख्नु भएको छ नि, कहिले पनि नियन्त्रणमा रहेको देख्नु भएको छ र घुसपैठ चाहिँ हुन्छ। हेर्नुहोस्, एउटा चाहिँ के अरे तपाईँको नेतृत्व प्रदान गरेर नेतृत्व अघि बढेको आन्दोलन त चाहिँ नि तपाईँको नियन्त्रित हुँदैन भने होइन।
पक्कै,
अहिले भर्खरै त्यत्रो दुर्घटना भएको छ, हेर्नुहोस् त, 74 जना व्यक्तिहरूले शहादत प्राप्त गरेका छन्। पहिले दिन त 21 जना चाहिँ नि के अरे तपाईँको किताबको ब्याग बोकेका विद्यार्थी भाइ बहिनीहरूको दुःखद ऊ भएको छ होइन, घटना भएको छ।
अह
यस्तो बेला सरकार पनि र आयोजक पनि, जसले जुन समूहले जुन के अरे दलहरूले आयोजना गर्छन् नि प्रदर्शनहरू, यस्ता प्रदर्शनहरू सकभर यस्तो बेलामा नगर्दा राम्रो हुन्छ होइन।
अह
तर चाहिँ गर्नै पर्ने अवस्था आयो भने यसलाई एकदमै संवेदनशील भएर विश्लेषण गरेर तपाईँको सूचनाहरू म्याक्सिमम चाहिँ नि नेपाल गभर्मेन्टले चाहिँ नि ग्यादर गर्नुपर्ने अवस्था छ। अस्तिको दिनमा त यहाँलाई थाहा छ, माइती घरदेखि तपाईँको तिनकुनेसम्मको दूरी कति होला र 1.5 किलोमिटर पनि सायद चाहिँ नि छ जस्तो मलाई लाग्दैन। हामी 1.5 किलोमिटरभित्रको चाहिँ नि एरियाको बारेमा एरियालाई त हामीले डोमिनेट गर्न सकेनौँ, नियन्त्रणमा लिन सकेनौँ, सूचना माथि पहुँच स्थापित गर्न सकेनौँ होइन। त्यसले गर्दा त्यो अवस्थाले गर्दा ठुलो दुर्घटना निम्तियो होइन। अब फेरि पनि त्यस्तै घटना चाहिँ नहोस् भन्नको लागि हामी सबै चाहिँ नि संवेदनशील हुन जरुरी छ।
अब लुटिएका हतियार र वर्दीहरू फिर्ता नहुनुमा चाहिँ तपाईँ कसको कमजोरी देख्नुहुन्छ, प्रहरीकै वा सरकारको?
होइन, पहिलो कुरा त अब हामीबाट होइन थप चाहिँ नि के अरे व्यक्तिहरूको क्षति नहोस्, जनको क्षति नहोस् भनेर सुरक्षाकर्मीले त्यो बेला अलिकति संयमता अपनाएको जस्तो मलाई लाग्यो हेर्नुहोस् होइन। अब किनभने त्यहाँ अघिल्लो दिन प्रहरीकै अहिलेसम्म है बुझ्दा होइन, मैले ठ्याक्कै चाहिँ नि के अरे सुरक्षाकर्मी भनौँ न, सुरक्षाकर्मीहरूकै बल प्रयोगबाट त्यो अवस्था भएको भन्ने कुरा सर्वत्रबाट बुझिएको छ होइन।
हजुर,
अब के होला त्यो आयोगले चाहिँ नि छानबिन हो त्यसले भन्ला होइन।
त्यो छानबिन आयोगले बताउला। हजुर
तर एउटा के हुन्छ भन्दाखेरि त्यो दिन थप क्षति नहोस् भन्नको लागि चाहिँ नि प्रहरीले संयमता चाहिँ नि अपनाउने क्रममा त्यसलाई चाहिँ नि प्रहरीको कमजोरी ठानेर चाहिँ नि हतियार तपाईँको गोली गट्ठाहरू 1 लाख त तपाईँको गोलीहरू अभिलेखमै छैन हेर्नुहोस् है।
हजुर
तपाईँको युनिफर्महरू, वाकीटकीहरू सबै चाहिँ नि लुटेर लिएर गएका छन् होइन। प्रहरीको चाहिँ नि संयमतालाई कमजोर ठानियो त्यो दिन होइन। जेसुकै भए तापनि अब त्यो हतियार चाहिँ नि फिर्ता के अरे आउनुपर्छ, नभए तपाईँको आसन्न निर्वाचन छ हेर्नुहोस् है, जनप्रतिनिधिहरू चुन्ने निर्वाचन आउँदैछ, त्यसमा सबै जनताहरूले पनि आफ्नो तहमा चाहिँ नि उपलब्ध भएका सूचनाहरू गोपनीयता मेन्टेन गर्दै होइन, सुरक्षाकर्मीले पनि व्यक्तिको सूचकको होइन गोपनीयता पहिचान मेन्टेन गर्दै होइन, व्यक्तिको नागरिकको पनि ठुलो सहयोग चाहिँ नि लिनु पर्छ र नागरिकले पनि स्फूर्त रूपमा होइन आन्तरिक शान्ति सुव्यवस्था के अरे राख्ने सवालमा चाहिँ नि नेपाल गभर्मेन्टलाई चाहिँ नि सहयोग गर्न जरुरी मैले देख्छु हेर्नुहोस्।
हजुर। अब अन्त्यमा पछिल्लो समय जेनजी आन्दोलन सफल भइसके पश्चात पनि थुप्रै हामीले सामग्रीहरू, थुप्रै भिडियोहरू देख्छौँ जहाँ ट्राफिक प्रहरीहरूलाई कुटिएको छ, जहाँ प्रहरीहरूमाथि चाहिँ हातपात गरिएका घटनाहरू देखिरहेका छौँ। यति बेला प्रहरीको मनोबल निकै नै गिरेको छ। यो समयमा प्रहरीहरूको मनोबल बढाउनका लागि र जुन तवरले उनीहरूमाथि पछिल्लो समय यस्ता किसिमका अप्रिय घटनाहरू घटिरहेका छन्, यिनीहरूलाई नियन्त्रण र न्यूनीकरण गर्नका लागि सरकारले र नेपाल प्रहरीले के गर्नुपर्छ त? के छ तपाईँको सुझाव?
राम्रो राम्रो प्रश्न सोध्नुभयो। अहिले सुरक्षाकर्मीहरू दोधारमा बसे जस्तो मलाई लाग्छ। त्यो मैले किन भन्न खोजेँ भने एकातिर चाहिँ नि आयोग के भन्छ, फौजदारी प्रकृतिका अपराधहरूको अनुसन्धानमा आयोग बाधक चाहिँ नि हुँदैन है भनेर एकातिर आयोगले त्यो विज्ञप्ति निकाल्छ, अर्कोतिर चाहिँ नि गृह मन्त्रालयको प्रवक्ताजीहरूबाट चाहिँ नि होइन यो आन्दोलनसँग चाहिँ सम्बन्धित कुनै पनि घटनाका व्यक्तिहरूलाई पक्राउ नगर्नु भनेर चाहिँ नि परिपत्र गरेको पनि देखियो होइन, मैले पनि पढेकै हो।
हजुर हो,
अब यो दोधारमा हेर्नु, स्यान्डविचको रूपमा प्रहरी रह्यो। प्रहरीलाई त्यत्रो चाहिँ प्रहरीको मात्रै होइन, तपाईँको सरकारी सम्पत्ति ड्यामेज भएको छ, क्षति भएको छ, इतिहासमै चाहिँ नि यति ठुलो चाहिँ नि के अरे तपाईँको के भन्छ नि तपाईँको के अरे आगजनी तोडफोड होइन, सम्पत्ति लुटपाट भएकै थिएन। हेर्नुहोस्, मैले पनि 29 वर्ष सर्भिस गरेँ नेपाल प्रहरीमा, ठुला ठुला 3-4वटा आन्दोलन चाहिँ नि मैले पनि फेस गरेको छु, यस्तो अवस्था थिएन होइन।
हजुर
यो चाहिँ त्यस्तो भयो।
हजुर
त्यसले गर्दा सरकारले सुरक्षाकर्मीको अनुसन्धान टिमको चाहिँ हात बाँध्न हुँदैन, किनभने आजको मितिमा उपलब्ध भएका प्रमाणहरूमाथि भोलि टेम्परिङ हुन सक्छ। अब आयोग चाहिँ नि भर्खर 5-6 गते असोजबाट काम सुरु गर्यो, उसले रिपोर्ट बुझाउन त लाग्छ समय, त्यो बेलासम्म चाहिँ नि प्रहरीले खोजी गरिरहेको व्यक्ति चाहिँ नि फरार पनि हुन सक्छ, अनि तपाईँले पक्राउ गरेर ल्याउन सक्नुहुन्छ, त्यो अवस्था त रहँदैन होइन।
पक्कै
त्यसले गर्दा सरकारले सुरक्षाकर्मीहरूको मनोबल उच्च गराउनको लागि होइन, आन्दोलनको विषय एउटा भयो, आयोगले गर्ने काममा कसैले पनि हस्तक्षेप गर्न हुन्न, राज्यको दमनको चाहिँ नि अवस्था होइन कसरी भएको थियो, को को जिम्मेदार छन्, त्यो उसले चाहिँ छानबिन गर्दै गर्छ।
हजुर हजुर
तर फौजदारी अपराधमा संलग्न भएका व्यक्तिहरूलाई जुन प्रहरीले आजको मितिसम्म पनि खोजिरहेछ, कसैलाई समातिरहेछ, त्यसमा चाहिँ नि सरकारी स्तरबाट पनि सहयोग चाहिँ नि पुर्याउन एकदमै जरुरी छ। तपाईँले भने जस्तो मैले पनि देखेँ हिजो अस्ति सोसियल साइडमा ट्राफिक ड्युटी गरिरहेको निहत्ता ट्राफिकको चाहिँ नि के अरे तपाईँको टाई समातेर त्यसलाई घिसारेको छ।
हजुर
यस्तो व्यक्तिहरूलाई कुनै पनि हालतमा चाहिँ नि उन्मुक्ति दिन चाहिँ नि हुँदैन। नभए तपाईँको अराजकता चाहिँ नि के अरे कल्चर अफ इम्प्युरिटी बढ्दै गयो भने हिजो चाहिँ नि 24 गतेको घटनामा प्रहरीलाई जसरी व्यवहार गरियो त्यही व्यवहार आजको मितिसम्म पनि गर्दा हामीलाई क्षम्य हुन्छ है, कुनै चाहिँ नि सजाय हुँदैन भन्ने त्यो मनोविज्ञानमा समाज चाहिँ नि अगाडि बढ्यो भने तपाईँ हामी एकछिन पनि कहीँ पनि कतै पनि सुरक्षित चाहिँ नि हुँदैनौँ।
हजुर।
त्यो सबै नागरिकले आफ्नो तहबाट सहयोग गर्नुपर्छ र सरकारले कडाइका साथ चाहिँ नि कदम बढाउनुपर्छ जस्तो मलाई लाग्छ।